त्यसपछि तरकारी हाल्ने, नुन हालेर एकछिन छोप्ने, अनि मसला हाल्ने, अलिकति पानी हाल्ने। बुझ्यो?
बुझे बुझे। अनि भुजा?
भुजा रे, के को भुजा? भात भन, भात।
भात? अँ, भात कसरी पकाउने?
पहिला चामल पखालेर पानी फाल्ने, अनि भाँडोमा पानी हालेर ग्यासमा बसाउने। ओके?
बुझे बुझे।
ल त।
आदि, म तिम्रो लागि खाना बनाएर राख्छु, छिटो आऊ है।
ओके, ल।
आदि, हेर त। कस्तो छ?
काँचै छ त।
के? तिमीले भने जस्तै मैले कराई बसाएँ, त्यसपछि तेल हालेँ, अनि बेसार नुन हालेँ, अनि तरकारी, पछि मसला पनि हालिदिएँ, अनि फेरि काँचो कसरी भयो त?
आगो चाहिँ बाल्नु पर्दैन?
आगो? अनि तिमीलाई त आगो बाल्नु किन नभनेको त?
Hey everyone, welcome to Chris Bishal. आज हामी लेट रिभ्यू एपिसोड 4 मा कसले चोर्यो मेरो मन भन्ने चलचित्रको बारेमा चर्चा गर्नेछौँ। यति धेरै पुरानो चलचित्र मध्ये अनि कसले चोर्यो मेरो मनको बारेमा किन चर्चा गर्ने भन्नु पर्दा यो मेरो युट्युब फ्यामिलीबाट नवीन सुनारज्यूले चाहिँ रिभ्यू गर्न भनेर भन्नुभएको थियो। उहाँको लागि स्पेसल्ली यो रिभ्यू लिएर आएको हो। हजुरहरूलाई पनि कुन चलचित्रको रिभ्यू ल्याउने हो, पुरानो नेपाली राम्रो चलचित्रको बारेमा भनिदिनु होला। भोट गरेर जसको कमेन्ट टपमा हुन्छ उहाँको चलचित्रको बारेमा चाहिँ रिभ्यू ल्याउने छु। मैले यो च्यानलमा पुरानो नेपाली चलचित्रलाई सपोर्ट गर्ने सोच लिएर चाहिँ यो लेट रिभ्यू एपिसोड सुरु गरेको हो। त्यसैले हजुरहरूले पनि मैले जस्तै पुरानो नेपाली चलचित्रलाई सपोर्ट गर्नुहुन्छ भने मेरो यो च्यानलमा सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर रिभ्यू कस्तो लाग्यो प्रतिक्रिया राखिदिनु होला। अब कसले चोर्यो यो मन भन्ने चलचित्रको बारेमा कुरा गर्नुपर्दा यो वान अफ the एउटा फेभरेट चलचित्र हो मेरो पनि अनि धेरै नेपाली जनताहरूको लागि, किनभने यो चलचित्र एकदम इन्ट्रेस्टिङ कहानीमा बनाइएको छ। यो चलचित्रमा हामीले मेन कास्टमा रेखा थापा, आर्यन सिग्देल जस्ता क्यारेक्टरलाई देख्न सकिन्छ। अनि यो चलचित्रको स्टोरी शाह मतलब भनौँ न राजाको खानदानलाई लिएर जोडेर बनाइएको चलचित्र छ र चलचित्रमा रेखा थापालाई हामीले एउटा राजाको छोरीको रूपले देख्न सकिन्छ। अनि आर्यन सिग्देल भने एकदम उटपट्याङ खालका है, उनको एउटा राम्रो बस्ने ठाउँ पनि हुँदैन, उनी चाहिँ एकदम फ्री रमाउने हिँड्ने खालको मान्छे हुन्छन्। त्यस्तै समयमा रेखा थापाको इङ्गेजमेन्टको समयमा उनले चाहिँ ठगेर है, भित्र यत्तिकै ठगेर गएर चाहिँ खाना खाइरहेको बेला रेखा थापाले भेट्छिन् त्यहाँ। अनि रेखा थापालाई पनि त्योदेखि एकदम सन्तुष्टि हुँदैनन् उनी इङ्गेजमेन्टदेखि, अनि घरको प्रेसरदेखि यो यताउति उनलाई नि फ्री भएर रमाउनु एकदम मन हुन्छ। त्यो कारणले गर्दा उनले आर्यन सिग्देलसँग भाग्ने निर्णय गर्छिन्। उनीहरू घरको पछाडि गएर भाग्छन् पनि। आर्यन सिग्देलको घर भने एउटा ट्रक हुन्छ, ट्रकमा बस्छन् उनीहरू है, रमाउँछन्, एकदम कहानी इन्ट्रेस्टिङ भइरहेको हुन्छ। बिचमा उनको बाबा अनि उनको है इङ्गेजमेन्ट गर्ने हस्बेन्डले चाहिँ बिचमा आएर रोकेपछि कहानीमा ट्विस्ट आउन थाल्छ। कहानी एकदम स्ट्रङ इमोसनल हुँदै जान्छ है। अब धेरैजसो नेपाली जनताहरूले पुरानो चलचित्र मन पार्ने र पुरा पहिला पहिला नेपाली चलचित्र भनेपछि हुरुक्कै हुने है, गाउँतिर पनि हल टाइपमा के हुन्छ नि, घरमै चक्का ल्याएर है 10-10 रुपियाँ 20-20 रुपियाँ लिएर चाहिँ चलचित्र हेर्न जाने टेस्ट गर्ने मान्छेहरूले चाहिँ यो चलचित्र पक्कै पनि छुटाउनु भएको छैन होला। त्यति बेला छुटाए पनि अहिले पनि छुटाउनु भएको त छैन होला। हजुरहरूलाई यो चलचित्र कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। आजलाई हाम्रो रिभ्यू यति नै छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि मैले फेरि पनि भनिसकेँ, अब अर्को नेपाली चलचित्र कुन चलचित्रको बारेमा चाहिँ रिभ्यू गर्ने हो, पुरानो पुरानो चलचित्र राम्रो राम्रो चलचित्रहरूको भन्नु होला। मैले हेरेको छैन भने पनि हेरेर रिभ्यू गर्नेछु, यदि पहिला हेरेको छु भने पनि हेर्ने नै छु। अहिलेलाई चाहिँ बाई, टेक केयर।